उपस्थिति गराउने, पार्टी सदस्यहरू, शुभचिन्तक, आम नागरिक र मिडियाका प्रतिनिधि साथीहरूलाई पनि खुल्ला आँगनमा हामी आमन्त्रण गरेर सहभागी हुनको लागि आह्वान गर्ने भन्ने कार्यक्रमको ढाँचा रहेको छ। यसले विशेष गरी प्रत्यक्ष जनसम्पर्क र पार्टी नेतृत्वसँग खुल्ला संवाद सुनिश्चित गर्दछ, नागरिकको आवाज सुन्ने एउटा प्लेटफर्म तयार गर्दछ, नीति निर्माणमा नागरिक संलग्नता बढाउने, सुझाव, आलोचना र समाधानप्रतिको जिम्मेवारी दिने अभ्यास सुरु गर्ने उद्देश्य राखिएको छ। त्यस्तै जिज्ञासा र जवाफदेहिता बढाउँदै लिएर जाने यो खुल्ला आँगनको उद्देश्य छ। संसदमा उजागर गर्ने विषय एवं पार्टीको भावी योजनाको लागि सुझावहरू सङ्कलन गर्ने पनि यो खुल्ला आँगनको उद्देश्य रहेको छ। यसको कार्यान्वयनको लागि हामीले सबैको लागि खुल्ला राख्ने, पार्टीको उपलब्ध नेतृत्वसँग संवाद र छलफलहरू गर्ने, पूर्व निर्धारित एजेन्डाहरू नरहने तर समय सान्दर्भिक विषयहरू चयन गरी काम छलफलहरू गर्न सकिने, सहभागीहरूलाई खुल्ला रूपमा प्रस्तुत हुन एवं चिन्जान हुन प्रोत्साहित गरिने, हरेक खुल्ला आँगनमा प्राप्त मुख्य सुझावहरू र जनमतका मुद्दाहरू सारांश गरी तयार गरिने र नीतिगत तहमा कार्यान्वयनको लागि पठाइने व्यवस्था गरिनेछ। र यसको कार्यान्वयनको लागि केन्द्रीय समितिबाट जिम्मेवारीहरू तोकेर चाहिँ केन्द्रीय नेताहरूलाई उपस्थित हुनको लागि चाहिँ केन्द्रीय समितिबाट जिम्मेवारीहरू तोकिनेछ, भूमिकाहरू तोकिनेछ। तोकिएको केन्द्रीय सदस्यहरूको निर्देशनमा कार्यालयले आवश्यक लजिस्टिकहरू मिलाउने कुरादेखि लिएर यसको रिपोर्टिङ पनि गर्ने व्यवस्था गरिएको छ र संसदीय मोर्चा र पार्टीमा प्राप्त सुझावहरूलाई कार्यान्वयनमा लैजाने एउटा मेकानिजम पनि तयार गरिनेछ। रास्वपाको साप्ताहिक खुल्ला आँगन केवल कार्यक्रम मात्र होइन, यो एक नयाँ राजनीतिक संस्कारको आरम्भ पनि हो, जहाँ आम आवाज सुन्ने मात्र होइन, त्यसमा आधारित जवाफलाई हामीले चाहिँ यो खुल्ला आँगन कार्यक्रम मार्फत चाहिँ सम्बोधन गरेका छौँ। त्यो कारणले गर्दाखेरि चाहिँ यो खुल्ला आँगनले चाहिँ नियमित भेटघाटलाई प्रवर्धन गर्दछ र विशेष गरी एउटा साङ्केतिक रूपमा चाहिँ अहिले चाहिँ लोकतान्त्रिक चाहिँ शक्तिहरूको ढोकाहरू कता कता चाहिँ बन्द भएका, खोल्न अलिकति अप्ठ्यारो, समय लाग्ने त्यस्तो देखिन्छ होइन। सदनमा पनि यो देखिन्छ, बाहिर पनि हजुर हो भइराखेका यस्तो देखिन्छ।
बरालिँदै गएका, निष्कासित हुने कामहरू भइरहेका।
र यसले चाहिँ के गर्छ भने यो खुल्ला आँगनले चाहिँ यो देश निर्माणको कुरा, यो चाहिँ तपाईँको लोकतन्त्रको प्रवर्धनको कुराहरूलाई हामी सबैजना मिलेर चाहिँ हामी लाग्नुपर्छ र यो देश निर्माण गर्नुपर्छ भन्ने कुरालाई प्रवर्धन गर्छ। र साङ्केतिक रूपमा हेर्ने हो भने चाहिँ सभापति रवि लामिछानेमाथि प्रतिशोधपूर्ण झुटा मुद्दा लगाएर अहिले उहाँलाई बन्द गरिएको छ, उहाँको आवाज बन्द गरिएको छ होइन। उहाँले सदनमा दिने आवाजहरू, बाहिर आम नागरिकमा दिने आवाजहरू चाहिँ लुटतन्त्र चाहिँ यो व्यथिति विरुद्ध जुन एउटा खबरदारी गर्नुहुन्थ्यो त्यसका आवाजहरू चाहिँ अहिले बन्द गरिएको छ। र त्यो खुल्ला गर्ने सन्दर्भमा र त्यसको चुनौती स्वरूप चाहिँ हामीले खुल्ला आँगन सुरु गरेको छौँ पनि भन्न सकिन्छ।
यो महामन्त्रीज्यू, तपाईँहरू रूपन्देही जानुभयो, रूपन्देहीबाट आइसके पश्चात ठ्याक्कै यो अभियान सुरु भयो। यसले के बुझ्ने, रविजीकै निर्देशनमा यो सुरु भएको या त फेरि प्रि प्लान नै थियो कि के?
होइन, हामीले सभापतिज्यूसँग यसरी चाहिँ साथीभाइहरूको भेटघाट, मिडियाको भेटघाटलाई अलिकति बढी प्रवर्धन गर्नु पर्यो। चाहिँ हामी पनि समय दिन नसकेर विभिन्न कारणले गर्दाखेरि चाहिँ चुकेको हुन सक्छौँ। त्यो कारणले एउटा नियमित तालिकामा चाहिँ हरेक शुक्रबार 4 बजेदेखि 6 बजेसम्म चाहिँ यो भेटघाटलाई प्रवर्धन गरौँ र यसले चाहिँ हामी बिचमा भएका कतिपय चाहिँ प्रश्नहरूलाई समाधान गर्नेतिर जान्छ, हामी आफैको जवाफदेहिता बढाउनेतिर जान्छ र हामीले गर्नुपर्ने कर्तव्यमा हामीलाई चाहिँ अलिकति बढी चाहिँ जिम्मेवार बनाउँछ भन्ने हिसाबमा छलफल गऱ्यौँ। सभापतिज्यूले असाध्यै राम्रो कुरा हो, यसलाई अगाडि बढाउनुहोस् भन्ने कुरा भन्नुभएको थियो। त्यो कारणले गर्दाखेरि हामीलाई अगाडि बढाउन एकदम सहज पनि भयो, अगाडि बढायौँ।
अझ जस्तो तपाईँहरूको दलको बैठक त त्यहाँ भयो, पक्कै पनि रविजी सभापति आफै उपस्थित त हुनु भएन, तर वान टु वान भेट सबैको भएको छ। वान टु वान भेटमा समग्रमा आएको निचोड के छ? रविजीले के सन्देश पठाउनु भएको छ वान टु वान भेटमा?
अहिले मैले भेट्दाखेरि चाहिँ यो देशको परिवर्तनको लागि हामी आएका थियौँ र यो देशको परिवर्तनको दौरानमा चाहिँ हामी चाहिँ हाम्रो आवाजहरूले जुन कामहरू गर्नु पर्थ्यो त्यो आवाजहरूलाई सुन्ने कामहरू भएको छ। पछिल्लो समय संसद चाहिँ एउटा चाहिँ यो एक प्रकारको चाहिँ घेराबन्दीमा परेको छ र त्यो घेराबन्दी भनेको चाहिँ भ्रष्टहरूको घेराबन्दी हो। भ्रष्टहरूले नै सदन कब्जा गरे जस्तो छ। भ्रष्टाचारका ठुल्ठुला मुद्दा लागेका मान्छेहरूले सदन भरिएको छ र छानबिन गरौँ भन्दाखेरि उहाँहरू छानबिनबाट पर हट्ने त्यस्तो एउटा अवस्था छ। त्यो कारणले गर्दाखेरि चाहिँ यो यावत चिजहरूलाई हामीले चिर्नुपर्छ र चाहिँ एउटा साहस लिएर, एउटा चाहिँ अदम्य चाहिँ नेतृत्व लिएर चाहिँ पार्टी अगाडि बढ्नुपर्छ भन्ने सभापति रवि लामिछानेज्यूको सन्देश छ। विशेष गरी चाहिँ कहीँ कतै पनि खुट्टा नकमाउनु होला र सत्यको पक्षमा देश र जनता उर्लिन्छ, सत्यको पक्षमा देश र जनताले साथ दिन्छ।
भन्ने कुरा सभापतिज्यूको सन्देश छ। त्यो कारणले गर्दाखेरि
भनेको सदन र सडक दुवैबाट तपाईँहरू ब्याक नहुने सन्देश आएको छ।
सदन र सडक दुवैबाट हामी ब्याक हुँदैनौँ र विशेष गरी भ्रष्टाचार लुटतन्त्रलाई खारेजै गर्ने हो र त्यो खारेज गर्ने सन्दर्भमा आम नागरिकको साथ र समर्थन लिएर जाने हो। र पछिल्लो समय सभापतिज्यूमाथि भएको जुन एउटा चाहिँ प्रतिशोधपूर्ण व्यवहार छ त्यो विरुद्ध आम नागरिकले हस्ताक्षरलाई चाहिँ एउटा तीव्र रूपमा गाउँ गाउँ घर घर टोल टोलसम्म पुर्याउनु भएको छ। त्यसलाई पनि हामी अगाडि बढाउँछौँ। त्यसलाई चिरेर लुटतन्त्र र भ्रष्टाचारलाई खारेजै गर्ने।
यो महामन्त्री, तपाईँले हस्ताक्षरको जो विषय उठाउनु भयो त्यहाँ के कुरा भयो? रविजीसँग हस्ताक्षरबारे चाहिँ के कुरा भएको छैन? उहाँले यो अभियानलाई कसरी हेर्दै हुनुहुन्छ र उहाँमा त्यो उत्सुकता या केही जिज्ञासा केही छ भने हस्ताक्षरलाई लिएर खास गरेर
विशेष गरी हस्ताक्षर अभियानको सन्दर्भमा सभापतिज्यूलाई अहिले भएको गतिविधिको अपडेट गराउने सन्दर्भमा हामीले भन्यौँ र सभापतिज्यू असाध्यै खुसी व्यक्त गर्नुभयो कि हाम्रो सभापति रवि लामिछानेमाथि भएको प्रतिशोधपूर्ण व्यवहारको विरुद्धमा चाहिँ जति चाहिँ नागरिकहरूले हस्ताक्षर गरेर ऐक्यबद्धता जनाउनु भयो त्यसको लागि सभापति रवि लामिछानेले धन्यवाद व्यक्त गर्नुभएको छ। र हस्ताक्षर गर्नलाई धेरै व्यक्तिहरूले चाहिँ हाम्रो टोल टोलमा आउनु पर्यो भनेर जुन एउटा अनुरोध गर्नुभएको छ, पार्टीले हरेक वडाको हरेक टोलको घर घरमा पनि हस्ताक्षर अभियान जसले हस्ताक्षरको लागि डिमान्ड गर्नुभएको छ, हस्ताक्षर गर्नको लागि आइदिनुहोस् भन्नुभएको छ, निम्तो दिनुभएको छ, त्यहाँसम्म पुग्ने गरी चाहिँ जानुपर्छ भन्ने हिसाबमा सभापतिज्यूको सन्देश छ र पार्टीले त्यसको तयारी गरिरहेको छ।
आइदिनुहोस्, निम्तो दिनुभएको छ। अब रूपन्देहीको उपनिर्वाचन बारेमा पनि पक्कै कुरा भयो होला, वान टु वान भेटघाटै भएर पनि के भन्नुभएको छ रूपन्देहीको विषयमा चाहिँ उहाँको केही
रूपन्देहीको उपनिर्वाचनको विषयमा सभापतिज्यूले पार्टीले जुन एउटा विधि बनाएको छ त्यो सभापतिज्यूसँगै हामीले छलफल गरेर बनाएको हो र त्यो विधि अन्तर्गत चाहिँ एकदमै इमान्दार, योग्य, सक्षम चाहिँ उम्मेदवार ल्याउनुपर्छ र त्यो उम्मेदवारलाई हामीले चाहिँ विजयी हुने गरी अगाडि बढाउनुपर्छ भन्ने मात्रै हो। यो बाहेक अरू धेरै छलफलहरू गरिएन।
माहौल कस्तो देख्नु भएको छ? रूपन्देहीमा माहौल छ रास्वपाको?
माहौल अब असाध्यै चाहिँ उत्साह छ, रूपन्देही परिवर्तनको पक्षमा छ भन्ने हाम्रो ठम्याइ छ।
त्यो ठाउँमा तपाईँहरूले तख्ता पलट गर्न सक्नुहुन्छ, रास्वपाले झन्डा गाड्न सक्छ?
यति भनौँ, रूपन्देही परिवर्तनको पक्षमा छ, रूपन्देहीको चेतनाले परिवर्तनको चाहिँ घन्टी बजाउँछ भन्ने हामीलाई विश्वास छ।
एक सिट बढ्छ रास्वपाको।
यसरी चाहिँ जसरी जवाफ चाहिँ खोज्नु भएको छ, म त्यो चाहिँ एउटा ठाडो जवाफ म दिन चाहन्न। रूपन्देही परिवर्तनको पक्षमा छ, रूपन्देहीले परिवर्तनको घन्टी बजाउँछ।
तपाईँहरूले अड्डा सारको बारेमा धेरै आग्रह पनि गर्नुभयो सरकारसँग, तर त्यो भएन। अब उपनिर्वाचन आउँदैछ, रविजी रूपन्देहीमा आउनुहुन्छ, सरकारले राख्ला रूपन्देहीमै या त फेरि अब चाहिँ अड्डा सारको प्रक्रिया सुरु होला?
त्यसमा चाहिँ यो सरकार पक्षहरूसँग हाम्रो कुनै कुरा भएको छैन र अहिले अनुमानको हिसाबले यो जे छ त्यसैमा जान्छ।
अहिले रास्वपाले अड्डा सार चाहन्छ कि चाहँदैन? अब
त्यो पनि होइन, हामीले त हाम्रो कुरा चाहिँ समयमै भनिसक्यौँ होइन। अब त्यो हामीले चाहिँ अझ धेरै गचगच्याउनु पर्ने, अझ धेरै खबरदारी गर्नुपर्ने त के भने भिजिट भिसा काण्ड जस्ता काण्डहरूको छानबिन गर्ने हो, हामी त्यतैतिर बढी ध्यान दिन्छौँ होइन। अब चाहिँ यो अरू विषय, अरू लजिस्टिकमा हामी त्यति धेरै जाँदैनौँ। अहिले गर्नुपर्ने के भने ठुला भ्रष्टाचारका काण्डहरूको छानबिन गर्नु पर्यो, भिजिट भिसा काण्ड जस्ता चाहिँ तपाईँको चाहिँ 3 लाखभन्दा बढी नेपाली युवाहरूसँग रकम असुलिएको छ, यस्तो काण्डहरूको चाहिँ छानबिन गर्नु पर्यो र नेपालमै रोजगारी पाउनको लागि त्यस्ता पैसाहरू त्यो चाहिँ लुटतन्त्रबाट प्राप्त गरेका रकमहरूलाई चाहिँ जफत गरेर नेपालमै चाहिँ बन्द भएका उद्योगहरू खोल्नमा त्यस्ता पैसा लगानी गर्नु पर्यो र नेपाली युवाहरूलाई नेपालमै रहन सक्ने वातावरण सिर्जना गर्नु पर्यो। यतातर्फ हाम्रो धेरै ध्यान छ।
संसदको मोडालिटी त्यही रहन्छ, बहिष्कारकै मोडालिटीमा जाने हो।
संसद हामी चाहिँ बहिष्कार गर्छौँ, संसदको प्रतिरोध गरिराख्छौँ, किनभने यो छानबिनमा यसरी आँखा चिम्लिनु, कानमा तेल हालेर बस्नु भनेको लुटतन्त्रले कति चरो गाडेर रहेछ भन्ने कुरा स्पष्ट छ। यो लुटतन्त्र खारेजी नभएसम्म हामी यसको प्रतिरोध गरिरहेछौँ।
सब अन्तिममा तपाईँहरूको यो अभ्यास बडो लोकतान्त्रिक पनि छ, यसको लोकतान्त्रिक अझ अभ्यास नै बनाउने जिम्मेवारी पनि तपाईँहरूको माझ आएको छ, किनकि कार्यक्रम सुरु गर्नु मात्र लोकतान्त्रिक अभ्यास मानिँदैन, कार्यक्रमको सञ्चालन कसरी होला भन्ने कुरा पनि महत्त्वपूर्ण विषय हो। यसको मोडालिटी के रहन्छ? यसमा प्रतिपक्षीहरू या त राजनीतिक विश्लेषकहरू, क्रिटिक्सहरूले आएर पनि सहभागिता जनाउन पाउनेछन् होइन खुला रूपमा?
पाउनुहुन्छ। यो चाहिँ हाम्रो पार्टी बहुलवादी लोकतान्त्रिक पार्टी भएको कारणले गर्दाखेरि लोकतन्त्रलाई प्रवर्धन गर्ने सन्दर्भमा यो खुल्ला आँगन जस्तो कार्यक्रमहरूले चाहिँ सहयोगी हुन्छ भन्ने हामीलाई लाग्छ र राजनीतिक विश्लेषकहरू जो राष्ट्रिय स्वतन्त्र पार्टीको कदमहरूको राम्रोसँग विश्लेषण गरेर यहाँ गल्ती गर्नुभयो, यो गर्न हुँदैन थियो, यसरी जानुपर्छ भन्ने त्यस्ता आवाजहरू, त्यस्ता विश्लेषणहरूलाई पनि हामी स्वागत गर्छौँ। यसमा हाम्रो कुनै चाहिँ त्यस्तो छेकबार हुँदैन।
हस्, thank you so much, धन्यवाद।
हस् हस्, thank you so much.
दर्शकवृन्द, हामीले।
गरिदिनको लागि म कार्यवाहक सभापतिज्यूलाई हार्दिक अनुरोध गर्न चाहन्छु।
धन्यवाद महामन्त्रीज्यू। यहाँ उपस्थित हुनुभएको मिडियाको साथीहरूलाई म सबभन्दा पहिला धन्यवाद दिन चाहन्छु। यहाँहरूले निरन्तर हामी हस्ताक्षर अभियानको सुरुवातदेखि हरेक दिन जस्तो साथीहरूको उपस्थिति, यहाँहरूले जुन हामीले गरिरहेको हस्ताक्षर अभियान जुन एउटा राजनीतिक दलको महत्त्वपूर्ण अभियान, त्यसो पनि आदरणीय पार्टी सभापतिलाई राज्यले प्रतिशोध साधेर जुन कारागारमा राखिरहेको अवस्था छ, त्यसलाई संसारभरि पुर्याउनका लागि र नेपाली जनताको गाउँ बस्ती गल्ली गल्लीमा पुर्याउनको लागि यहाँहरूले जुन भूमिका खेलिरहनु भएको छ, यसको लागि म हार्दिक धन्यवाद दिन चाहन्छु पार्टीको तर्फबाट। प्रायः जसो तपाईँहरू आउँदाखेरि कमै देखिने म भएको कारणले आज समष्टि रूपमा सुरुको दिनदेखि तपाईँहरूले धेरै नेताहरूसँग बहस गरिरहनु भएको हुन्छ, कुरा गरिरहनु भएको हुन्छ, तर म अलिक कमै हुन्छु, त्यही भएर आज समष्टि समग्र रूपमा एकैचोटि धन्यवाद दिएँ। यो आज भर्खरै महामन्त्रीज्यूले भनी पनि सक्नु भएको छ यो कार्यक्रमको उद्देश्य, यसको चाहिँ यो कसरी सञ्चालन हुन्छ यो विषयमा मैले धेरै भन्नु परेन। हामीले पत्रकार साथीहरूलाई मात्रै होइन, देशमा राजनीतिक दल रास्वपा किन स्थापना भयो, रास्वपाको उद्देश्य के हो, रास्वपाले के गरिरहेको छ, अनि रास्वपालाई केही सुझाव दिन पाए हुन्थ्यो, रास्वपाको कुनै नेतालाई भेट्न पाए हुन्थ्यो भन्ने तमाम जनताको आशा र यो अपेक्षा, यो स्वदेशमा बस्नुहुने मात्रै होइन, विदेशबाट आउनुहुन्छ, एयरपोर्टबाट होटेलमा ब्याग राखेर तुरुन्तै ट्याक्सी लिएर चाहिँ रास्वपाको कार्यालयमा आउनुहुन्छ, तर त्यहाँ कोहीलाई नभेटिँदाखेरि उहाँलाई दुःख लाग्छ। त्यसलाई पनि हामी एउटा योजनाबद्ध तरिकाबाट हामी हरेक शुक्रबार 4 बजेदेखि 6 बजेसम्म केन्द्रीय नेताहरूसँग संवाद गर्ने त्यो समयको चाहिँ एउटा समय तालिका, त्यसले गर्दाखेरि यहाँहरूलाई पनि त्यो तालिका बनाउन सजिलो हुने। ए शुक्रबार चाहिँ समय भयो भने एकछिन रास्वपाको कार्यालयमा जाउँ है, त्यहाँ एउटा कार्यक्रम हुन्छ, त्यहाँ आफ्ना कुराहरू राख्न पाइन्छ, सुझाव दिन पाइन्छ, अनि बाहिर भएका टिका टिप्पणीहरूलाई त्यहाँ राख्न पाइन्छ भन्ने यो एउटा रेगुलर कार्यक्रम होस्, जसले गर्दा यहाँहरूलाई पनि सजिलो होस् र हामीलाई पनि आफ्ना कुराहरू बाहिर ल्याउन सजिलो होस् भनेर यो किसिमको कार्यक्रमहरूको आयोजना गरिएको छ। आजै पनि हामीसँग धेरै केन्द्रीय सदस्य साथीहरू हुनुहुन्छ, केन्द्रीय सदस्य साथीहरूसँग यहाँहरूले संवादहरू गर्न सक्नुहुन्छ, आफ्ना कुराहरू, जिज्ञासा, सुझावहरू राख्न सक्नुहुनेछ। यस्तै गरेर हामी प्रवक्ताज्यूसँग अर्को एउटा सल्लाह रहेको छ। हामी यो हाम्रो चाहिँ रेगुलर प्रेस मिट, यो पनि हामी महिनाको एक दिन चाहिँ पत्रकारसँग भेटघाट कार्यक्रम पनि हामी राख्नुपर्छ कुनै एउटा दिन भनेर, त्यसमा पनि सल्लाह भएको छ। अब यही शुक्रबारहरू कुनै एउटा दिनलाई पारेर हो अथवा अर्को एउटा दिन पत्रकारहरूसँग विशेष भेटघाट। यो चाहिँ हस्ताक्षर अभियान हामीले चलिरहँदाखेरि मात्रै नभएर निरन्तर रास्वपाले चाहिँ जनताको कुरा सुन्ने, सुझावहरू लिने, हाम्रा कुराहरू जनताको माझमा राख्ने, सदन सधैँ चलेको हुँदैन, समितिहरू सधैँ चलेको हुन्न, ती कुराहरू राख्ने, हाम्रा योजनाहरू सार्वजनिक गर्ने, हामीले गरिरहेका कार्यक्रमहरू सार्वजनिक गर्ने, त्यसको लागि गरिएको चाहिँ एउटा कार्यक्रम हो, एउटा अभियान हो। त्यस कारणले म यहाँहरूलाई यसलाई जनताको सामु पुर्याइदिन, शुभचिन्तकहरूको सामु पुर्याइदिन म मिडियाका साथीहरूलाई धन्यवाद दिन चाहन्छु। र यहाँ आज उपस्थित हुनुभएका सबै पार्टीका विभिन्न तहमा बस्नुहुने नेतागणहरू र शुभेच्छुकहरू, विशेष गरी रास्वपाको कार्यालयमा दैनिक जस्तो विभिन्न ठाउँबाट यहाँ उपस्थित हुनुहुने तमाम नेपाली नागरिकहरूलाई म धन्यवाद दिन चाहन्छु। हामी निरन्तर तपाईँहरूको सुझाव लिइरहनेछौँ। अहिले चाहिँ हामी हरेक दिन केन्द्रीय सदस्य एकजना पनि शनिबार बाहेक, शनिबार र बुधबारको दिन बाहेक एकजना केन्द्रीय सदस्यले निरन्तर पार्टी कार्यालयमा हामी तल नै एउटा अफिसको व्यवस्थापन गरेका छौँ, त्यहाँ पनि भेटघाट गर्ने कार्यक्रम राखिएको छ। यो जति पनि कार्यक्रमहरू, जति पनि अभियानहरू ल्याइएको छ, यो चाहिँ धेरैभन्दा धेरै हाम्रो कुरा जनता कहाँ पुर्याउन सकियोस् र जनताका सुझावहरू, जनताका कुराहरू रास्वपा हुँदै यो देश निर्माणको लागि, भ्रष्टाचार अन्त्यको लागि, सुशासन कायम गर्नको लागि, यो एक शब्दमा भन्नुपर्दाखेरि रास्वपा निर्माण, रास्वपाले एउटा पार्टी निर्माणको काम गरिरहँदाखेरि यो पार्टी निर्माण हुनु भनेको यो देश निर्माण हुनु हो, यो देशको जनताले सुशासन भएको महसुस गर्नु हो, यो देशको जनताले राज्य सरकार भएको महसुस गराउनको लागि रास्वपा पार्टी बन्नुपर्छ भनेर हामी निर्माणको क्रममा भएको हुनाले यो निर्माणमा, अभियानमा सबैको सहभागिता खोजेका हौँ हामीले।
ती रास्वपाका केही नेताहरूले बनाएको घरमा तपाईँहरूलाई जबरजस्ती राख्न खोजिरहेका छैनौँ। सबैजना मिलेर घर बनाऊ, यो पार्टी सबैजना मिलेर बनाऊ भनेर सबैको अपनत्व होस् भनेर यस्ता कार्यक्रमहरू हामीले निरन्तर राखिरहेका हौँ। मैले साथीहरूलाई यति भन्दै फेरि केही भयो भने केन्द्रीय सदस्य साथीहरू, महामन्त्रीज्यू लगायत हुनुहुन्छ, उहाँहरूसँग यहाँहरूको आफ्ना केही जिज्ञासा भयो भने गर्नुहुन अनुरोध गर्दै यहाँहरूको आज उपस्थितिलाई म धन्यवाद दिँदै आजबाट यो एउटा फेरि अर्को एउटा नयाँ कार्यक्रम जसले खुला आँगनको रूपमा हामीले यसलाई नामाकरण गरेका छौँ। सबैलाई म स्वागत गर्न चाहन्छु। देश विदेशमा जति पनि हेरेर बसिरहनु भएको छ अहिले यहाँहरूलाई फेरि पनि भन्छु, यो रास्वपा पार्टी आफैमा एउटा खुला एउटा चाहिँ ढोका नभएको घर भनेर हामीले पार्टी सुरुवात गर्दैमा भनेका हौँ। सबैलाई यो पार्टीमा स्वागत छ भनेर। त्यस कारणले फेरि अर्को एउटा खुला बहस गर्ने खुला आँगनको हामीले सुरुवात गरेका छौँ। म यहाँहरू सबैजनालाई धेरै धेरै धन्यवाद दिँदै आजको यो कार्यक्रम सुरुवात भएको घोषणा गर्दछु। हस्, धन्यवाद, नमस्कार।